आमा जो चाहिँ आफ्नो दिदी एलिसिबालाई जब भेट गर्नु गए, कति मिठो कुरा त्यहाँनिर हामी एउटा कुरो के पाउँछौँ भनेदेखिलाई, जब आफ्नो बहिनीले, एलिसिबाको बहिनीले अभिवादन टक्राए, 41मा हामी पढ्दै गयौँ भने चाहिँ उसले ग्रिट गरेको छ, हुनसक्छ अहिलेको भाषामा भने नाना जयमसी, नाना सालोम भन्नु खोजेको। अनि यहाँनिर नि तपाईँले एउटा वर्ड पढ्नुभयो भनेदेखिलाई यहाँनिर एलिसिबाले मरियमको अभिवादन सुनिन् र तिनको गर्भमा बालक उफ्रियो र एलिसिबा पवित्र आत्माले भरिपूर्ण भइन्। हालेलुया। आज म एउटै कुरो भन्न चाहन्छु, यहाँनिर नि 2:42मा आउँदै गर्दा यहाँनिर यसरी भनेको छ कि एलिसिबाले चर्को स्वरले भनिन्, स्त्रीहरूमा तिमी धन्यकी हौ र तिम्रो गर्भको फल धन्यको हो। कति मिठो कुरा छ। आज नि म तपाईँलाई भन्न चाहन्छु, मरियमले नि येशूलाई गर्भमा बोकेर हिँडिराखेको थियो, तर यहाँनिर के भयो भनेदेखिलाई जब एलिसिबाले मेरी क्रिसमस अथवा जयमसी भन्ने शब्द चलाए अथवा सालम भन्ने शब्द चलाए नि, एलिसिबा पवित्र आत्माले भरिएर उसको हृदय आनन्दले भरिपूर्ण भए। आमेन। आज म तपाईँलाई एउटै कुरो भन्न चाहन्छु, क्रिसमस भनेको चाहिँ खायो, डान्स गर्यो, हिँड्यो होइन। तर क्रिसमस भनेको चाहिँ रियली आजको दिनमा चाहिँ धनीले मात्रै होइन, मिडल क्लासले मात्र होइन, तर गरिबले पनि आजको दिन चाहिँ, किनभने संसारमा 365 दिनभित्रमा चाहिँ एउटा न एउटा दिनमा चाहिँ हाम्रो प्रभु जन्मनु भएको नै हो। र आजको दिन यस्तो खुसीको दिन छ कि संसारले अब्जर्भ गरेको छ। आजको दिन मात्र नभएर तर भोलिको दिन पनि, पर्सिको दिन पनि र सधैँभरि प्रभु येशूलाई हृदयमा लिएर हिँड्नु चाहिँ हाम्रो एउटा उद्देश्य बन्छ। अनि जसरी एलिसिबाले पनि ग्रिट गरे, उसले जब जयमसी भने, जब सालोम भने नि, त्यति बेला उनी पवित्र आत्माले भरिएर चाहिँ हर्षले गदगद भए। अनि के गरे उसले, तिम्रो गर्भको फल चाहिँ के भन्छ, धन्य कि हौ, तिम्रो गर्भको फल के अरे, धन्य कि हौ, तिमी धन्य कि हौ, तिमी स्त्रीहरूभरिमा धन्य कि हौ भनेको छ। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ अनि हामीहरू धन्य कि छौँ, धन्यको छौँ, धन्य कि छौँ। कारण हाम्रो हृदयरूपी यो हृदयरूपी हाम्रो घरमा हामीले येशू ख्रीष्टलाई बोकेर हिँडेको छौँ। आमेन। किनभने जसरी मरियमले चाहिँ येशूलाई बोकेर हिँडेको थियो नि त, येशूलाई बोकेर हिँडेको थियो, उसको दिदी एलिसिबाले चाहिँ के भने, स्त्रीहरूभरिमा चाहिँ तिमी धन्य कि हौ, you are the best among women भनेको छ। अनि के भयो, ऊ खुसीले गदगद भए, ऊ पवित्र आत्माले भरिए। आज तपाईँले भन्न सक्नुहोस्, तिमी धन्य के हौ मेरो बहिनी, तिमी धन्य के हौ मेरो भाइ, तिमीले यीशुलाई बोकेर हिँड्दैछौ है। पवित्र आत्माले यदि तपाईँ भरिन चाहनुहुन्छ भने नि, आमेन, मैले एउटा चाबी दिँदैछु है आज, के अरे, पवित्र आत्माले यदि तपाईँ भरिन चाहनुहुन्छ भने भाइ तिमी धन्य के छौ, किनकि तिमीले यीशुलाई बोकेर हिँडेका छौ। त्यति मात्रै भनिदिनुहोस्, यहाँ एलिसिबा पवित्र आत्माले भरिए झैँ तपाईँ पवित्र आत्माले भरिनुहुनेछ। हालेलुया। तब तपाईँले भन्न सक्नुहुन्छ कि तिमी चाहिँ स्त्रीहरूभरिमा, तिमी चाहिँ भाइहरूभरि मध्येमा तिमी एकदम बेस्ट छौ। आमेन। र आज एकले अर्कालाई भनिदिनु, स्त्रीले स्त्रीलाई भन्नुहोस्, भाइले दाजुभाइले दाजुभाइलाई भनिदिनुहोस्, ल भनिदिनुहोस्, तपाईँ चाहिँ पुरुषहरूभरि मध्येमा एकदम के हुनुहुन्छ, धन्य कि छौ भनिदिनुहोस्। स्त्रीले चाहिँ यस, किनभने तपाईँले यीशुलाई बोक्दै हुनुहुन्छ भनिदिनुहोस्। आज यही कुरा म तपाईँलाई भन्न चाहन्छु, यीशु चाहिँ बाहिर छैन, प्रभु यीशु चाहिँ हामी भित्र हुनुहुन्छ। अनि यस कारणले गर्दा एलिसिबाले जब त्यो कुरा एलिसिबाले बुझेको थियो, पवित्र आत्माले कसरी भरिने चाबी पनि उसलाई थाहा थियो र उसले के भने, मरियम मेरी बहिनी, तिमी चाहिँ स्त्रीहरू भरि मध्येमा चाहिँ धन्य कि छौ, तिम्रो गर्भ चाहिँ के अरे, यहाँनिर के लेखेको छ, तिम्रो गर्भमा के छ, तिम्रो स्त्रीहरू भरि मध्येमा चाहिँ धन्य कि छौ, तिम्रो गर्भको फल चाहिँ के भनेको छ, गर्भको फल धन्य कि हो भन्यो। ऊ पवित्र आत्माले भरियो। आज यो कुरो तपाईँले बुझ्नु जरुरी छ। क्रिसमसमा पनि के हुँदो रहेछ त, पवित्र आत्माको हालेलुया भनिदिनुहोस् न। धेरै वर्ष अगाडि जब म मण्डलीमा 2017मा आफ्नै चर्चमा बोलिरहेको थिएँ, अचानक क्रिसमस भयो। क्रिसमसमा सबै मेरो मामाहरू, मामा खाला सबै आउनु भएको थियो, तर भित्र क्रिसमसमा चाहिँ यति भयङ्कर शक्तिशाली पवित्र आत्माको उपस्थिति, मान्छे भरिन थाल्यो। मेरै आफ्नै जन्मदिन आमा पनि रुनु सुरु गर्नुभयो। त्यहाँदेखि यति मजाले पवित्र आत्माको भरिपुरी भयो। हालेलुया। वास्तवमा क्रिसमस भनेको चाहिँ क्राइस्ट, येशू ख्रीष्ट चाहिँ क्राइस्ट केम इन मास भनेको, मास भनेको चाहिँ हाम्रो माझमा प्रभु येशू चाहिँ हाम्रो संसारको माझमा आउनुभएको हो। हालेलुया। कारण म तपाईँलाई एउटा कुरो भन्छु, आजभन्दा 2000 वर्ष अगाडि शरीरमा आउनुभयो भनेदेखिलाई He is in spirit with us. Hallelujah.